उनीहरूलाई जनताले जिताएर ठुलो भुल गरे भन्ने कुरा जनताले इतिहासमा एकचोटि सम्झिनु पर्ने हुन्छ। किनभने धेरै ठाउँ धेरै पर नजानुस् न, यस्तै लठैतहरू यस्तै खालका मान्छेहरूले नै हो के देश सक्ने भनेको, देश सक्ने भनेको के। त्यसकारण लेन्डुप दोर्जेले पनि 100 सिटमा 97 सिट ल्याएर सिक्किम, स्वतन्त्र सिक्किमलाई भारतमा विलय गराएको थियो कि। त्यसकारण यस्ता पात्रहरू इतिहासमा धेरै छन्, खोज्दै जाउँ। जेलेन्स्कीले उसँग रसियासँग युद्ध गर्दा पनि मान्छेले त्यसै भन्दै थिए। आज लगभग 40% भूभाग पनि गुमाइसक्यो, प्राकृतिक स्रोत साधन पनि गुमाइसक्यो, युद्ध सकिएको छैन युक्रेनमा। त्यो त त्यस्ता समर्थकहरू भइरहन्छन्।
भनेपछि यो सरकारको आयु धेरै छैन होइन?
त्यसकारण यस्ता मान्छेहरू, यस्ता समाज, यस्तो खालको विश्लेषण गर्ने मान्छे, यस्तो खालको एक प्रकारको यो के भइरहेको नै हामीलाई पनि अचम्म लागिरहेछ। त्यसकारण मेरो आग्रह के छ भन्दा, प्लिज तपाईँले कसैलाई ठिक हो भन्नका लागि, कसैले बोलेको कुरालाई जस्टिफाई गर्नको लागि र हिजो गलत थिए मान्छे भन्नका लागि आज देश विरुद्धको, राष्ट्र विरुद्धको, जनता विरुद्धको, व्यवस्था विरुद्धको अभिव्यक्ति नदिनुहोस्। जनता देशभन्दा, जनता राष्ट्रभन्दा ठुलो देश हो, देशको भूगोल हो, माटो।
नमस्कार, नमस्ते हाम्रो रामकुमारी झाँक्री माननीयज्यूलाई। दोग्ला भनेर त तपाईँलाई पनि चिन्दा हुन्छ क्या, तपाईँको पनि एथिक्स राजनीतिमा छैन क्या। अब अरूले त पुरा भन्नुभयो लेन्डुप दोर्जे रे कुनी के के रे के के रे, आफू नि आफू आफ्नो त्यत्रो ठुलो पार्टीलाई चाहिँ नि फुटाएर अध्यादेश ल्याउन लगाएर एमाले फुटाएर अनि त्यसपछि त्यहाँ गएर हातले समातेर माकुनेलाई लगेर बिचरा उसलाई जानै मन थिएन होला, त्यत्रो योगदान दिएको त्यो पार्टीलाई, त्यत्रो चाहिँ नि अध्यक्ष भएर प्रधानमन्त्री भइसकेको मान्छेलाई पार्टी फुटाउन लगाएर उचालेर उहाँ गएर हात समातेर लगेर पार्टी दर्ता गराएर अनि मन्त्री खाएर फेरि छोडेर केपी ओलीले नानाभाँती गाली गरेर बालकोट गए हुन्छ के अरे भण्डारीको सारी समात्न भन्नेसम्म अभिव्यक्ति दिने तपाईँ राजनीतिको अहिले कुरा गर्नुहुन्छ ठुल्ठुलो गफ। अहिले त्यही पार्टीबाट फेरि चाहिँ नि त्यो पार्टीबाट औचित्य छैन, अब माओवादी पनि हात छोडिहाल्यो या पावर कम भयो, अनि तपाईँ फेरि खुरुक्क लुरुक्क परेर केपी ओलीको हात समात्न आउनुभयो। अहिले फेरि चाहिँ नि निचले सदनमा चाहिँ नि मजाले गफ दिँदै हुनुहुन्छ तपाईँले। लाज शरम त तपाईँले पनि लाग्नुपर्ने नि, बखान त खुब ठुल्ठुलो गफ गर्नु तपाईँलाई पनि त गफ आउँछ, हामीलाई राजनीति गफ गर्न आउँदैन तर हामीले देखिरहेछौँ नि त। तपाईँले भन्नुहुन्थ्यो विदेशको मान्छे आफ्नो खुरुखुरु बासी भात बोकेर काम गर्न जानु नि, आँखा मिच्दा राजनीतिक विषयमा बोल्नुपर्छ, बोल्ने यहाँ आउनु, त्यहाँ बसेर भोग्न मिल्दैन भनेर भन्नुभएको थियो। आखिर त्यही विदेशमा बसेका जनताहरूकै चाहिँ नि फोनबाट आमा बाउले भोट हालेर तपाईँलाई नै हराइदियो नि त होइन। पावर भने त्यस्तो हुन्छ, मान्छेलाई कहिले कुनै पनि व्यक्तिलाई कुनै पनि वस्तुलाई कमजोर नठान्नु। अहिले आएर यो हकिकत भोलि अब फेरि रासपाले अब खालात खुलुत पारिदिन्छ, 7वटा प्रदेश खाली गरिदिन्छ, अनि त्यसपछि खुदो खाएर डाक्टर सुरेन्द्र केसी खाउ खुदो भने जस्तो। आफ्नो एथिक्समा बस्नु क्या। तपाईँले मिस्टेक गर्नुभयो भने तपाईँ एउटा आफ्नो मैले मिस्टेक गरेँ पनि ल मैले यो चिजमा मिस्टेक गरेँ, अब म चाहिँ नि त्यहाँ जाँदिनँ, म आफ्नो फाइदाको लागि त्यतातिर जाँदिनँ भनेर बस्न सक्नुभयो। त्यो भए तपाईँलाई जनताले मान्थ्यो होला नि। अब फेरि त्यही एमालेको थुकेको थुक चाट्दै यता आउनुभयो होइन, अनि फेरि अहिले ठुल्ठुलो गफ। तपाईँले त कुनै पनि हालतमा जित्छु भनेर समानुपातिकमा अब आए मात्र हो, यसरी चाहिँ नि उसमा जित्ने चाहिँ नि त्यस्तै हो। त्यही भएर होस गर्नु होला, आफ्नो गल्ती देख्नुहोस्, पहिचान्नुहोस्, ममा के कमजोरी छ त्यो विचार गर्नुहोस्, ठुल्ठुलो गफ नगर्नुहोस्। हामीलाई थाहा छ कसलाई भोट हाल्नुपर्छ, कसलाई भोट हाल्नु हुँदैन, कसले के काम गरिरहेछ, को लेन्डुप दोर्जे हो। त्यसो भने तपाईँलाई पनि चाहिँ नि एमालेको लेन्डुप दोर्जे भनेर मिल्छ नि, तपाईँ एमालेको लेन्डुप दोर्जे नै हो नि। पार्टी फुटाउने जुटाउने फेरि चाहिँ फर्केर आउने अनेक गर्ने आफै जे पाइ त नबोल्नुहोस् क्या, हामीले सब हेरिरहेछौँ।